नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज राष्ट्रिय टोपी दिवस। प्रत्येक वर्ष जनवरी 1 तारिकका दिन आम नेपालीहरूले यो दिनलाई राष्ट्रिय टोपी दिवसका रूपमा मनाउँदै आएका छन्। यसको इतिहास के रहेको छ? नेपालमा खास गरी पाल्पाली ढाका टोपी अत्यन्त प्रचलनमा रहेको छ। टोपीलाई शिरको शोभा पनि भनिन्छ र नेपाली पोसाकमा पुरुषहरूले लगाउने जुन पोसाक छ त्यसमा टोपी नभई त्यो पोसाक पुरा हुन्न। यो टोपीको इतिहास के रहेको छ नेपालमा र यो अभियान जुन टोपी दिवस भनेर चलाउन थालियो त्यो कहिलेदेखि सुरु भयो र यसको महत्त्व के रहेको छ भन्ने बारेमा विगत एक दशकदेखि यो क्षेत्रमा लाग्दै आउनुभएका र खास गरी अभियानकै रूपमा यसलाई सञ्चालन गर्दै आउनुभएका अतिथि आज हाम्रो सामु हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजकुमार बजगाई र खास गरी उहाँलाई राजानन्द माण्डव्यका रूपमा पनि हामी चिन्ने गर्छौँ। उहाँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आज सबै नेपालीहरूले यो राष्ट्रिय टोपी दिवस भनेर जनवरी 1 तारिकका दिनलाई मनाउन लागेका छन्, मनाउँदैछन्। कहिलेदेखि सुरु भयो यो अभियान? यहाँहरूले कसरी सुरु गर्नुभयो, किन सुरु गर्नुभयो?
यो चाहिँ अभियान 2070 साल पौषको 17 गते, 2070 साल पौष 17 अर्थात् जनवरी 1 2014, सन् 2014मा चाहिँ राष्ट्रिय, अझ यसमा त अझ अहिले त मान्छेले टोपी दिवस भनेर विशेष त अब सबैलाई सजिलो पनि टची नाम हो टोपी भनिसकेपछि अलि हाम्रो राष्ट्रियता अलिकति अझ दौरा सुरुवालभन्दा अलि बढी माथि उच्च हुने भएर होला मान्छेहरूले टोपी दिवस टोपी दिवस भनेर मार्केटमा सोसियल साइटमा जान्छ।
हजुर हजुर।
तर यो सुरुवात गरिएको चाहिँ नेपाली पोसाक दिवसबाट सुरुवात भएको थियो। यो नेपाली पोसाक दिवस, राष्ट्रिय पोसाक दिवस हुँदै हुँदै अहिले मान्छेहरूले टोपी दिवस भनेर चिन्दछन्। तर यो सुरुवात गर्दाखेरि चाहिँ पोसाक दिवसबाट सुरुवात भएको, अहिले चाहिँ पोसाक सहितको टोपी दिवस भनिन्छ। यो चाहिँ 2007 होइन, जहिले पनि के हुन्छ भन्दा हामी चाहिँ के गर्छौँ भने अघि हजुरले नामैको जस्तो कुरा जोडिदिइहालेँ मैले, औपचारिक रूपमा चाहिँ हामी सरकारलाई औपचारिक पोसाकको माग गरिरहेको हो नि त, होइन?
यो वर्षदेखि?
राष्ट्रको एउटा साझा पोसाक हुनुपर्छ। यो चाहिँ 68 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ यो दौरा सुरुवाल अथवा चाहिँ यो ढाका टोपी यो चाहिँ राष्ट्रिय पोसाक होइन, यो पनि पोसाकै मात्रै हो। राष्ट्रिय पोसाक भनेको चाहिँ सबै जाति जातिको पोसाक चाहिँ राष्ट्रिय पोसाक हुन्। त्यसरी चाहिँ 2072को संविधानमा पनि राष्ट्रिय पोसाक भनिसकेपछि चाहिँ नेपालका सबै जातिले लगाउने पोसाकलाई मानिन्छ। तर राष्ट्रिय पोसाक भनेको चाहिँ टोपी मात्र त होइन नि त, राष्ट्रिय पोसाक भने
पक्कै पनि यो त अब पुरा होल बडीको होइन, मानिसको पुरा शरीरभरिको पोसाकलाई नै राष्ट्रिय पोसाक भनेर मानिन्छ र अन्य देशमा पनि यो चलन रहेको छ।
पुरै शरीरभरिको,
जस्तो भुटानमा हामीले देख्न सक्छौँ, उहाँहरूको युनिक खालको ड्रेस रहेको छ होइन, भारतमा पनि छ, नेपालमा पनि यो चाहिँ अब सरकारी कामकाजमा यो कर्मचारी अफिस जाँदाखेरि चाहिँ कार्यालय जाँदाखेरि यो पोसाक लाउनु पर्ने भन्ने थियो।
भारतमा पनि छ।
यद्यपि यहाँले भन्नुभएको छ पछि त्यो प्रचलन बिस्तारै हटेर गयो, तर यहाँहरूले सुरु गर्नुभयो त्यो अत्यन्त राम्रो कुरा थियो। राष्ट्रिय पोसाक दिवस भनेर सुरु गर्नुभएको रहेछ, कसरी यो टोपीमा सीमित हुनुभयो त?
यो यस्तो भयो, यहाँ अलिकति यो के छ भन्दाखेरि हाम्रा राम्रा चिज सँगसँगै नराम्रा चिज पनि हाम्रो सोसाइटीमा, तपाईँले स्वस्थ समाजको कुरा गरिरहँदाखेरि कुरा त्यहाँ जोडिन्छ। अब हामी के भन्छौँ भन्दाखेरि महिलाले चाहिँ जिन्सको प्यान्ट लगाएर होइन, अनि ज्याकेट लगाएर माथि टोपी लगाएर टोपी दिवस भनेर टोपी त बस्ला तर गुन्यु चोली बस्दैन, बस्छ र बस्दैन नि त। महिलाले त आफ्नो पोसाक के हो त, नारीको पोसाक, नारीको चाहिँ गुन्यु चोली होइन, चाहिँ ढाका चोली होला, गुन्यु चोली यो हो नि त। भनेपछि उहाँहरूले साडी चोली लगाउनु पर्यो, पुरुषले चाहिँ दौरा सुरुवाल लगाउनु पर्यो भन्ने हाम्रो माग हो, तर्क हो र यो तर्कसङ्गत पनि त्यही नै छ। तर के छ भन्दाखेरि एउटा टोपी भएपछि 100 जना मान्छेले टोपी लगाउन मिल्ने, अनि टाउकोमा लगायो, सेल्फी खिच्यो, फेसबुकमा पोस्ट गरिदियो, भयो बस।
यो चाहिँ अलिकति पपुलारिटीको दृष्टिकोणले अगाडि बढेछ भन्नु पर्यो।
यहाँ हाम्रो टिकटकमा भाइरल भएका गीतहरू जस्तै भाइरल भयो। नत्र हो भनेदेखि चाहिँ यसको मूल अर्थ चाहिँ महिलाले यो हो पनि राष्ट्रिय पोसाक दिवस।
भनेपछि यो राष्ट्रिय पोसाक दिवस नै हो यहाँले गर्न खोज्नु। हजुर।
हामीले यो 12 वर्षदेखि मनाउँदै हामी राष्ट्रिय पोसाक दिवस भन्छौँ। सोसियल मिडियातिर आउँदै गर्दा चाहिँ टोपी दिवस भन्न आउँछ। हामीलाई के लाग्छ भन्दाखेरि चाहे टोपी होस् चाहे धोती होस् होइन, आज तपाईँ धोती दिवस पनि त मनाइराखेका छन् तपाईँको चाहिँ माइतीघर मण्डलामा तराईका केही साथीहरूले। यो धोती र टोपीको लडाइँ नै होइन, यो त राष्ट्रियताको
लडाइँ होइन, तर यो पनि हुनसक्छ। जस्तै अब हाम्रो त चार जात 36 वर्णको फुलबारी हो, नेपाल साझा फुलबारी हो। यसमा चाहिँ एउटै मात्र पोसाक छैन नि त, विभिन्न जात जातिका आफ्नै पोसाक छन्।
त्यो पनि हजुरलाई मैले उनीहरूको आएको पटासी छ होइन,
नेवारहरूको जस्तो नेवारको एउटा समुदायमा प्रचलित छ त्यो चाहिँ होइन, ज्यापु समुदायले हाकुपटासी लगाउँछ, तराईमा अब त्यस्तै गरेर धोती लगाउँछन्।
हो, धोती लगाउँछ होइन,
यसमा चाहिँ धेरै जात जातिलाई समेट्नु परेको हुँदाखेरि पनि अलिकति गाह्रो भएको हो कि के भन्नुहुन्छ?
त्यही भएर राष्ट्रिय पोसाक दिवस भनेको होइन। टोपी दिवस भनिरहँदाखेरि चाहिँ टोपी लगाउने समुदायलाई इङ्कित भएर
कसरी आह्वान गर्नुभयो यहाँले? जस्तो अब राष्ट्रिय पोसाक दिवस भनेपछि यहाँ त काठमाडौँमा मात्रै सीमित हुनु भएन होइन, हाम्रो 77वटा जिल्लामा जानु पर्यो।
जिल्ला मात्र छैन, हामी त बाहिर पनि ग्लोबली छौँ अहिले त होइन।
हजुर, त्यसमा हामी फेरि आउँछौँ।
त्यो ग्लोबली लानको लागि पनि हो।
यसमा चाहिँ अब सबै नेपालका सबै जात जाति, सबै भाषा भाषी, सबै क्षेत्र वर्ग समुदायको मानिससम्म पुग्नलाई यहाँहरूले के गर्नुभएको छ त?
हामीले 70 सालमा कार्यक्रम गर्दै गर्दा चाहिँ हामीसँग एकदमै सानो सङ्ख्या थियो, समूह थियो। अनि हामीले त्यो कार्यक्रम चाहिँ पहिलो वर्ष चाहिँ बनेपामा गरेका थियौँ। हाम्रो इतिहास चाहिँ काभ्रे पलाञ्चोकबाट जोडिन्छ, सायद मेरो घर उतै भएर पनि होला।
हजुर हजुर
त्यस पछाडि हामीले दोस्रो वर्ष बसन्तपुरमा कार्यक्रम गऱ्यौँ, बाहिर ठुलो कार्यक्रम गऱ्यौँ। त्यो बसन्तपुरमा गरेको कार्यक्रमले चाहिँ हामीलाई अन्तर्राष्ट्रियकरण गर्न सजिलो भयो, किनकि त्यहाँ विदेशीहरू पनि धेरै आउने, उहाँहरूले के कार्यक्रम मनाइरहेको छन्, यहाँ नेसनल ड्रेस डे मनाइरहेको छ, टोपी दिवस मनाइरहेको छ होइन, यो खालको उनीहरू भिडियोहरू पनि बनाउने। त्यसरी जाँदै गर्दाखेरि अझ यो त 10 वर्ष अगाडि जो बेलामा चाहिँ सोसल साइटदेखि लिएर गएर यो डिजिटल प्लेटफर्म पनि यति अहिलेको जस्तो सक्रिय थिएन।
हजुर
12 वर्ष हो नि त होइन, 70 सालमा गरेको, अहिले त 12औँ राष्ट्रिय पोसाक दिवस आज हामीले मनाइराखेका छौँ। सुरुका केही वर्ष चाहिँ हामीलाई गाह्रो भयो। जब हामीले चाहिँ देशका प्रतिष्ठित व्यक्तिहरूलाई, राजनीति गर्नेहरूलाई जब हामीले बारम्बार बारम्बार यो अभियानमा जोड्न थाल्यौँ, बोलाउन थाल्यौँ, ल्याएर बोलाउनु पनि थाल्यौँ, त्यस पछाडि यो अभियान 74-75 साल पछाडि चाहिँ यसले एउटा द्रुत रूप लियो र अहिले त नेपालमा त पोसाक दिवस मनाउँदै मनाइँदैन, टोपी दिवस मनाउँदै मनाइँदैन। जति नेपाल छोडेर गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्व बजारमा मनाउनुहुन्छ, त्यस्तो अवस्था छ।
हजुर, विदेशमा जुन विदेशमा जानुभएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ यो कस्तो पोसाकै लगाएर मनाउनुहुन्छ कि टोपीमै सीमित हो?
हो होइन, यस्तो छ नेपालमा चाहिँ बरु होइन, यस्तो छ कि हजुरको जोसँग पुरै पोसाक छैन उसलाई मनाउनु त छ, उसले ले दाइ ले भनेर चाहिँ बहिनीले पनि दाइको टोपी लिएर मलाई राम्रो देखिन्छ भन्छ, राम्रो पनि देखिन्छ महिलालाई फेरि होइन, क्लिन अनुहार हुन्छ अनि माथि टोपी लगाउँदा राम्रो देखिन्छ, त्यो राम्रोको लागि चाहिँ टोपी ठिक छ।
हजुर हजुर,
तर बचाउन खोजेको चिज चाहिँ फेरि महिलाको गुन्युचोली कसले बचाइदिने भन्ने चिन्ता भएर चाहिँ महिलाको गुन्युचोली महिलाले बचाउनुहोस्, पुरुषको दौरा सुरुवाल पुरुषले बचाउँछ। र गुन्युचोली मात्र होइन, नारीले लगाउने पोसाक त चाहिँ फेरि नारीको र पुरुषकोमा के फरक छ भने पुरुषको चाहिँ लगभग 70 देखि 80% को हाराहारीमा दौरा सुरुवालै लगाउने चलन छ, भित्र बाहिर कोट लगाएर भित्र दौरा सुरुवाल लगाएर। टोपीको सवालमा कोहीले घुमौरो टोपी लगाउला, जस्तै तामाङहरूले लगाउने चाहिँ अर्को खालको टोपी छ होइन, जस्तो मगरहरूले तपाईँको चाहिँ माथि फेटा टाइपको गम्छा नै बाँध्नुहुन्छ।
जस्तो भयो नि टोपी चाहिँ लगाउनु पर्यो आफ्नो।
टोपी भनेको चाहिँ कस्तो छ भन्दा यो संसारभरि छ हेर्छु होइन,
यहाँहरूको जस्तो अब सन्देश होला नि त होइन, एउटै टोपी ढाका टोपी लगाउने कि आफ्नो जात अनुसारको टोपी लगाउने कि भातगाउँले टोपी लगाउने कि पाल्पाले ढाका टोपीलाई जोड गर्ने हो कि, यो सन्देश पनि त क्लियर हुनु पर्यो नि त।
यस्तो हो। सबैभन्दा पहिले सन्देश के हो भने, सन्देश चाहिँ नेपाल टेलिभिजन मार्फत देशैभरि चाहिँ सन्देश के दिन चाहन्छु म भने यो प्लेटफर्म मार्फत चाहिँ सबैभन्दा पहिले हामीले बचाउनु पर्ने भनेको चाहिँ अघि हजुरले भनेको चिजलाई मैले भन्ने चार वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, 36 जाति।
अनि हजुर हजुर,
36 त पृथ्वीनारायण शाहको पालामा 36 जाति थिए, अहिले 140को हाराहारी जाति पुगिसके, जाति बढिसक्यो। वर्ण त त्यही नै हो नि त, चार वर्ण व्यवस्था हाम्रो त वेदमै छ। ती सबैजनाले सबभन्दा पहिले बचाउनु पर्ने भनेको राउटेको पोसाक राउटेले बचाउने हो होइन त।
आफ्नो जात अनुसारको।
कुसुन्डाको कुसुन्डाले, आज म भन्छु कुसुन्डा लगभग लगभग 300-400को हाराहारीमा छन् यो देशमा। उनीहरूको पोसाक के हो त, उनीहरूको संस्कार संस्कृति के हो, राउटेको के हो, चेपाङको के हो, छन्त्यालको के हो, यी सबैले आफ्नो पोसाक बचाउने सबैभन्दा पहिले होइन। यहाँ मोडर्न संस्कृतिमा गएर आफ्ना संस्कृति छोड्ने होइन, तर राष्ट्रको औपचारिक पोसाक जस्तो प्रधानमन्त्रीदेखि वा राष्ट्रपतिदेखि वा लिएर गएर राष्ट्रको उच्च निकायको कूटनीतिक नियोगको निकायको व्यक्तिहरू जब यो देशको प्रतिनिधित्व गरेर विदेश जानुहुन्छ, त्यो विदेश जाने बेलामा चाहिँ के हो त हाम्रो ड्रेस कोड? अनि त्यो बेला अहिले हामीले भने जस्तो चाहिँ माथि टोपी मात्र लगाएर तलतिर चाहिँ जिन्सको प्यान्ट र टी सर्ट लगाएर त त्यो फर्मल ड्रेस भएन नि त। एउटा चाहिँ राष्ट्रिय पोसाक बचाउन हाम्रो दायित्वमा पर्यो, त्यो भनेको चाहिँ राष्ट्रिय भनेको राष्ट्रका सबै पोसाक राष्ट्रिय पोसाक, अराष्ट्रिय केही छैन। दोस्रो भनेको चाहिँ राष्ट्रको सबै पोसाक मध्येको औपचारिक पोसाक के हो त भन्दा दौरा सुरुवाल, टोपी, टोपीमा पनि कालो र ढाका टोपी सबैभन्दा विशेष लगाइन्छ। महिलाले त तपाईँको चाहिँ साडी चोली नै हो, बचाउने चाहिँ त्यसरी हो।
यो अब साडी चोलो लाउँदाखेरि होइन, यो दौरा सुरुवाल लाउँदाखेरि त्यसको त्यो उत्पादन गर्नु पर्यो नि त। त्यो उत्पादन गर्ने क्षमता चाहिँ नेपालको यो उद्योगहरूमा छ कि छैन?
छ। अहिले हामी तपाईँको नेपाली बजार हेर्ने हो भने चाहे त्यो महिलाहरूमा विशेष त स्थानीय तहहरूले नै यति धेरै महिला सशक्तिकरणमा काम गरिरहेको छ कि जस्तै ढाका बुन्ने अहिले तानहरू मान्छेले घर घरमा राखेर बुन्न थाल्यो, पहिले त्यो अवस्था थिएन। जस्तो सिलाइ कटाइको कुरा गर्नुहुन्छ भन्दाखेरि आज तपाईँले रिसर्चमा के देखिन्छ भने नेपालीले भन्दा बढी ढाकाको कपडाहरू नेपालभन्दा बढी चाहिँ नेपाल बाहिर रहेका चाहिँ आप्रवासी नेपाली, डायस्पोरामा बस्ने नेपालीहरूले चाहिँ बढी प्रयोग गर्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, विदेशमा सबैभन्दा बढी कल्चरल प्रोग्राम, सांस्कृतिक कार्यक्रम पनि विदेशमा हुन्छन् र त्यो विदेशमा हुँदै गर्दाखेरि बहुल जाति बहुल संस्कृतिकै पोसाक लगाएर चाहिँ त्यहाँ कार्यक्रम गरिन्छ नि त, होइन?
हजुर।
त्यहाँ न कि तपाईँको चाहिँ ढाका टोपी मात्र लगाउने भन्ने छैन।
हजुर।
अहिले हेर्दै गर्दा अल्लो, लोक्ता, कोगटे विशेष त नेपालमा उत्पादन हुने, बाँसको नेपालमा बन्न सकेको छैन। त्यो अल्लो, लोक्ता र कोगटे भनेको चाहिँ मार्केटमा ह्यान्डमेड भनेर महँगो महँगोमा बिक्री भएको छ, जबकि एउटा ढाकाको टोपी 5000 देखि 7000सम्म बिक्री हुन्छ ह्यान्डमेड।
हजुर।
मेसिनमेड भनेको त अब यहीँ बालाजुमा पहिले अघि हजुरले भने जस्तो हिजो पाल्पामा तान बुनेर पाल्पाली ढाका टोपी भयो, तेह्रथुममा तान बुनेको तेह्रथुमे ढाका टोपी भन्छ। अहिले तपाईँको दुईवटा ढाकाको चाहिँ राजधानी भनेर चाहिँ सरकारले नै स्थानीय तहहरूले भेरिफाई गरेका छन्, एउटा पाल्पाको तानसेन, एउटा तेह्रथुम।
पाल्पा।
यो दुईटाले चाहिँ छुट्टा छुट्टै ढाकाको राजधानी भनेर चाहिँ राखिरहेका छन्। भनेपछि पूर्वबाट आउने ढाका फेरि अलिकति फरक प्याटर्नको हुन्छ, किनकि त्यहाँ लिम्बूहरू, राईहरू होइन, विशेष त किराँतहरूले लगाउने अलिकति फरक प्रकृतिको हुन्छ, त्यसमा रातो कम प्रयोग गरिएको हुन्छ।
ए हजुर।
पाल्पातिरकोबाट बनेर आउनेमा चाहिँ रातो बढी हुन्छ, होइन? त्यो किन
जम्मा जम्मै कति प्रकारको प्रचलनमा रहेछ नेपाली टोपीहरू?
नेपाली टोपीको सवालमा विशेष चाहिँ रिकोनाइज्ड भएको सबैले चिन्ने बुझ्ने भनेको दुइटै मात्र हो, एउटा पाल्पाली एउटा भादगाउँले, त्यो भक्तपुरे टोपी नै हो, दुईवटा टोपी हो।
हजुर।
तर टोपी ती दुईवटा मात्र चाहिँ होइनन्। यो बहुल जाति बहुल संस्कृतिले लगाउने पोसाक टोपी भएको कारणले गर्दाखेरि राईको आफ्नै टोपी छ, होइन? जस्तो राईले लगाउने, लिम्बूहरूले लगाउने ढाका टोपी र पहाडीले लगाउने ढाका टोपी फरक छ नि त, किनकि त्यो कलरै फरक
हजुर, पक्कै पनि। अब यो टोपी मात्र फरक छैन, लगाउने तरिका पनि फरक फरक होला। जस्तै यो यहाँले लगाइराख्नु भएको छ होइन ढाका टोपी, यो लगाउने तरिका जस्तो यो सिलाइको भाग छ नि, त्यो चाहिँ दायाँ फर्काउने बायाँ फर्काउने कतापट्टि फर्काउने, त्यो चुच्चो कता फर्काउने लगाउने पनि तरिका होला नि, त्यो पनि बताइदिनुहोस् न।
छ। यस्तो छ, यसमा चाहिँ यसको नियम चाहिँ कहीँ पनि बनेको छैन। नियम चाहिँ यसरी फर्काएर लाउने, जस्तै दौराको चाहिँ तुना मासतिर राख्दाखेरि श्री देखिन्छ, गुन्यु के चोलीको पनि श्री देखिन्छ।
हजुर।
तर टोपीको चाहिँ अहिले मैले देब्रे फर्काएर लगाइरहेको छु सिलाइको भाग, होइन?
हजुर।
तर के चाहिँ भन्छ भन्दाखेरि चाहिँ जस्तै सेनाले लगाउँदै गर्दाखेरि सेनाले तपाईँको चाहिँ छड्के बनाएर लगाउँछ, होइन?
हजुर।
जस्तो चाहिँ ब्राह्मण क्षेत्रीहरूले लगाउँदा गर्दाखेरि चाहिँ शिरको निधारको आधी भाग राखेर चाहिँ लगाउने चलन छ।
हजुर।
अनि जस्तै प्रहरीहरूले चाहिँ छड्के बनाएर लगाउँछ, होइन? जस्तै साई ठकुरीहरूले निधार पुरै ढाकेर लगाउने चलन छ।
ए हजुर, पेसा अनुसार फरक फरक रहेछ।
त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जस्तो हिजो चाहिँ टोपी लगाएको आधारमा पनि ऊ कुन जातको भनेर छुट्याउने चाहिँ चलन थियो कि, होइन?
ए हजुर हजुर, त्यतिखेर जातीय प्रथा अलि धेरै नै प्रचलनमा थियो, त्यसले गर्दाखेरि चाहिँ।
अलि अलि बढी थियो, तर आजको दिनमा त्यो छैन।
हजुर, यसमा चाहिँ अब यो जुन यो टोपीको उँचो भाग छ नि, त्यसलाई चाहिँ हिमाल अनि अलिकति बिचकोलाई पहाड, तलकोलाई तराई भनेर पनि डेफिनेसन, त्यो चाहिँ आफैले गरेको डेफिनेसन हो।
आज टोपी सहज रूपमा लगाउने त्यो हामीले नै गरेको डेफिनेसन हो, नत्र हो भने टोपीको वास्तविक अर्थ चाहिँ यो चाहिँ टोपी भनेको चाहिँ टुपीसँग सम्बन्धित अर्थ हो क्या।
ए हजुर हजुर।
हाम्रो चाहिँ सिरो भाग जुन हुन्छ, माथि टुपी जो हुन्छ, टुपी त वास्तवमा वैदिक सनातनीहरू सबैले राख्छ नि त, त्यहाँ त जातको विभेद छैन नि त, यसले पाउने त्यसले नपाउने भन्ने छैन।
हजुर हजुर। हजुर हजुर।
हाम्रो 16 संस्कारमध्ये टुपी राख्ने संस्कार त पर्छ
हजुर, त्यसबाट चाहिँ टोपी भनेर नामाकरण गरियो।
हो, त्यो शिखाको भागलाई
यो विश्वको जुन विभिन्न मुलुकहरू छन् नि, तिनमा हेर्दाखेरि विभिन्न खालका टोपी देखिन्छन्, तर नेपालको टोपीको चाहिँ आफ्नै विशिष्टता रहेको छ नि, यस्तो खालको टोपी चाहिँ अन्त देखिन्न। तपाईँले के पाउनु भएको छ अन्य देशको भन्दा हाम्रो टोपीको चाहिँ यो डिजाइन जुन छ युनिक छ अथवा छैन, के भन्नुहुन्छ?
यस्तो छ। जस्तो दक्षिणतिर विशेष त वेस्टर्न कल्चरमा चाहिँ ह्याट लगाउने चलन छ, होइन?
हजुर।
जस्तै काउबाय ह्याट भन्छ, अर्को एउटा भन्छ पाले टोपी भन्छौँ हामी, त्यो पनि ह्याटै त हो नि, क्याप हो नि त, त्यो त क्याप भनेको त बाहिर निस्किएको।
हजुर।
यो चाहिँ उनीहरूको कल्चरमा किन भन्दाखेरि उनीहरू घाम बढी भएको ठाउँमा बस्ने पनि घाम चाहिँ त्यो त विशेष स्पेसली त्यो त त्यसको लागि हो, तर हाम्रो चाहिँ घाम छेक्नको लागि होइन, हाम्रो चाहिँ जाडो छेक्नको लागि लगाउने हो, किनकि हामी चिसो देशका मान्छे हौँ, होइन?
त्यो घाम सेक्नको लागि भयो। हजुर।
हाम्रो त वास्तवमा भन्दैन तराई पनि चिसो छ कि, कुनै एउटा बेला मात्र हो तातो हो नि, होइन? नत्र पनि त्यो। तर यसको मुख्य उद्देश्य चाहिँ मलाई के लाग्छ भने यो रिसर्च धेरैतिर गरियो, हेर्नुहोस् 10-12 वर्ष भयो, टोपीकै स्पेसल मान्छे मैले यो देशमा भेटेन। हाम्रो अघिल्लो पुस्ताले राख्थेन, हामीले पाउने हो नि त, त्यो दुःखको कुरा हो नि त, होइन? खोज्दै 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 जाँदा अझै पनि के चाहिँ भेटिएको छैन भन्दाखेरि टोपी नै किन तपाईँको चाहिँ यो भयो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो मेरो पर्सनल ओपिनियन पनि हो। जस्तो हाम्रो चाहिँ मुसलमानहरूले विशेष त चाहिँ मुगलहरूले चाहिँ जनै र टुप्पी काट्ने एउटा चलन त यो इतिहासको कालखण्डमा त जीवितै छ। त्यो गर्दै गर्दाखेरि चाहिँ यो खसारेहरू विशेष त तपाईँको चाहिँ त्यही जनै र टोपी बचाउनको लागि पनि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा भाग्नुपर्ने स्थिति, किनकि त्यहाँ त हत्या हिंसा सबै हुन्थ्यो। त्यो बेलामा चाहिँ टुप्पी त काट्दिन्थ्यो, टुप्पी काटेपछि इज्जत जान्थ्यो नि त, जातै जान्थ्यो नि त। भनेपछि त्यो टुप्पी बचाउनु चाहिँ ठुलो दायित्व, ठुलो धर्म हुन्थ्यो। त्यो भएर त्यो टुप्पी बचाउनको लागि पनि त्यो टुप्पी छेक्ने भएर यो चाहिँ टुप्पी दानी नै भएर पछि अन्ततगत टुप्पी दानी चाहिँ अपभ्रंश भनौँ न, त्यो मिल्दै मिल्दै अहिले हजुरले भने जस्तो पोसाक दिवस टोपी दिवस बने जस्तो, अनि टोपी भएको हो कि भन्ने खालको चाहिँ अन्तर्मनमा चाहिँ त्यो छ। तर लिखित दस्तावेज नआउन्जेलसम्म भन्न चाहिँ मिल्दैन।
हजुर, अझै पनि थुप्रो यसमा चाहिँ खोज अनुसन्धान गर्न बाँकी नै रहेको होला। हाम्रो कार्यक्रमको समय छोटो रहेको छ। छोटो समय पनि आएर यति धेरै जानकारी हाम्रो दर्शकलाई यहाँले बाँडिदिनु भयो राष्ट्रिय टोपी दिवसका अवसरमा। यद्यपि राष्ट्रिय पोसाक दिवस पनि भन्नुभयो यहाँले। यसका लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय टोपी दिवसका अवसरमा यो छलफल रहेको थियो। राष्ट्रिय टोपी दिवस भने पनि यो चाहिँ राष्ट्रिय पोसाक दिवसका रूपमा मनाउनु पर्ने भनेर आजका हाम्रा अतिथिले पनि बताउनु भएको छ र यहाँहरू पनि आफ्नो राष्ट्रियता, आफ्नो जातीयता जोगाउनका लागि आफ्नो पोसाकलाई पनि यहाँहरूले ध्यान दिनुहोला। वर्षमा एकपल्ट भए पनि जनवरी 1 तारिकका दिन जुन तोकिएको छ यही दिनमा पनि हामी राष्ट्रिय पोसाक लगाउँ र राष्ट्रियता जोगाउँ भन्ने सन्देश दिँदै आज हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।